ओके, प्रिभियसली हामीले क्रस प्रोडक्ट के अरे डट प्रोडक्ट निकाल्न सक्यौँ, यानि स्केलर प्रोडक्ट अफ भेक्टर निकाल्न सिक्यौँ होइन। अब आज चाहिँ हामी कुरा गर्नेछौँ भेक्टर वा क्रस प्रोडक्ट है त। CRUSH cross होइन है त, CROSS cross product. अब यसमा चाहिँ हामीसँग के के छ भन्दा सुरुमा त अब अफकोर्स लेसनको नाम जे छ त्यही हुन्छ, के अरे भेक्टर प्रोडक्ट निकाल्न वा क्रस प्रोडक्ट निकाल्ने फर्मुला वा मेथड भनौँ है, त्यो छ। अनि त्यसपछि अर्को के छ, यो भेक्टर पर्पेन्डिकुलर टु ए वा बी होइन, A and B unit vector perpendicular भन्ने छ एउटा केही होइन, यत्तिकै जे भए पनि। अनि अब त्यो प्रोडक्ट पछि अब एङ्गल बिट्विन टु भेक्टर्स भन्ने आइहाल्छ, त्यहाँबाट टप्किहाल्छ कताबाट। अनि कन्डिसन फर प्यारलल भेक्टर्स छ होइन। अनि त्यसपछि एरिया अफ प्यारलोग्राम छ, अनि एरिया अफ ट्राइङ्गलको छ हल्का कुराहरू। अनि फाइनल्ली साइन ल प्रुभ गर्ने र साइन ए प्लस माइनस बीवाला फर्मुला प्रुभ गर्ने छ है त यो लेसनमा। ओके, अब डाइरेक्टली जाऊँ अब हाम्रो लेसनमा। ओके, अब क्रस प्रोडक्ट हेरौँ ल। अब क्रस प्रोडक्ट भनेपछि चाहिँ अब जस्तो एउटा प्लेन छ है त, एउटा प्लेन छ होइन, र यसमा दुईवटा भेक्टर छ, एउटा चाहिँ बी भेक्टर छ है, एउटा बी भेक्टर छ र एउटा ए भेक्टर छ है। अब यो दुईवटा बिचको एङ्गल चाहिँ ठिटा अरे होइन। अनि अब एउटा अर्को एउटा युनिट भेक्टर छ, यो चाहिँ युनिट भेक्टर हो है त। यो के हो, एउटा युनिट भेक्टर हो, यानि यसको म्याग्निट्युड 1 हुन्छ है त। अब यो चाहिँ के छ भन्दा अब यो 3D तरिकाले छ क्या, एउटा 3D तरिकाले छ, जुन तरिकाले बीसँग पनि पर्पेन्डिकुलर छ र कि त होइन, मतलब यो जुन प्लेन छ नि योसँग पर्पेन्डिकुलर छ क्या। मतलब अब यो ए इन्टु यो अब माथितिर हेरौँ भने हामीले अब यो ए इन्टु बी भयो, माथितिर गयौँ भने ए इन्टु बी भयो, र मुनितिर गयौँ भने बी इन्टु ए भयो है त। त्यही भएर अब हाम्रो क्रस प्रोडक्टमा चाहिँ ए क्रस बी भनेको चाहिँ नेगेटिभ बी क्रस ए हुने गर्छ है त। र अब यो एन भनेको चाहिँ कस्तो भेक्टर हो भन्दा अब यो प्लेन भयो अरे होइन, यो कपी, अब यो चाहिँ अब यस्तो छ क्या, यानि यो प्लेनसँग पर्पेन्डिकुलर भने त अब ठ्याक्क है, हो त्यस्तो बुझौँ है होइन। अनि अब यहाँबाट फर्मुला आउँछ है त। अब ए इन्टु बी भनेको चाहिँ अब के हुन्छ, ए क्रस बी भनेको चाहिँ ए को म्याग्निट्युड वा म्याग्निट्युड हामीले के लेख्थ्यौँ, ए मात्रै पनि ल्याएको थियौँ है त। ए को म्याग्निट्युड इन्टु बीको magnitude into sine theta into यो युनिट है त। अनि अब यसको म्याग्निट्युड मात्र निकाल्दा एबी साइन थिटा एनको भेक्टर होइन, अनि यो यसको डाइरेक्सन मात्रै छ, यसको के अरे यो युनिट भेक्टर भनेपछि यसको 1 हुन्छ, भनेको यसको म्याग्निट्युड भनेको चाहिँ एबी साइन थिटा हुन्छ है त। यो जुन प्रोडक्ट हो नि यो पनि एउटा भेक्टर हो एज अ होल है त, यसले गर्दा होइन। अब यसको म्याग्निट्युड निकाल्दा चाहिँ एबी साइन थिटा मात्र हुन्छ हो। अब यहाँबाट अब हामीले के अरे थिटा निकाल्नु पर्दा के हुन्छ, यसको थिटा निकाल्नु पर्दा चाहिँ के हुन्छ भन्दा अब साइन थिटा चाहिँ अब हाम्रो म्याग्निट्युडको बेला छ नि त, यानि ए क्रस बीको म्याग्निट्युड भनेको मात्र एबी साइन थिटा हो है। अब यो थिटा निकाल्नुको लागि साइन भनेपछि साइन थिटा भनेको के हो, ए क्रस बीको म्याग्निट्युड बाई एबी हो है त, वा थिटा भनेको साइन इन्भर्स ए क्रस बीको म्याग्निट्युड बाई एबी हुने भयो है। ओके, सो मेन कुरा चाहिँ अब यसको यति नै हो। अनि अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दा नि, यसमा के बुझ्नु पर्छ भन्दा एकछिन म मेन मेन पोइन्टहरू निकाल्दैछु है त, यो बुकमा देख्दा अलिक कस्तो कस्तो हुन्छ। ओके, सो अब यो 3D प्लेनमा चाहिँ अब हाम्रो के हुन्छ, आई जे हुन्छ के हुन्छ है त। अब यसमा चाहिँ अब सेम सेमको भेक्टर प्रोडक्ट 0 हुन्छ है त। I into I into I भनेको चाहिँ 0 हुन्छ, जे इन्टु जे 0 हुन्छ, के इन्टु के 0 हुन्छ। तर अब I into जे र जे इन्टु के, त्यसै गरी अब के के हुन्छ, I into के, अब यिनीहरू चाहिँ 1 हुन्छ है त, यिनीहरूको म्याग्निट्युड भनौँ न। अनि अब त्यसै गरी अब यहाँ के पनि यसको म्याग्निट्युड चाहिँ त्यो हो है त। अब यसमा अर्को भनेको चाहिँ के हुन्छ भन्दा यसको म्याग्निट्युड त 1 हुन्छ, तर अब यसको भेक्टर प्रोडक्ट चाहिँ के हुन्छ भन्दा नि यो कुरा याद राख्नु, I into जे भेक्टरको भेक्टर प्रोडक्ट भनेको के भेक्टर हुने गर्छ है त। अनि त्यसै गरी जे इन्टु के भनेको आई हुने गर्छ र आई के अरे के इन्टु I भनेको चाहिँ जे हुने गर्छ। र यसको उल्टो पनि हुन्छ, अब I into जे कुरामा जे इन्टु I भनेको माइनस के भेक्टर हुन्छ। सो यति कुरा चाहिँ काम लाग्यो है त। अब अर्को भनेको अब अरूतिर जानु पर्यो है त। अब भेक्टर प्रोडक्ट निकाल्ने अर्को तरिका है त। भेक्टर प्रोडक्ट निकाल्ने अर्को तरिका भनेको अब जस्तै एउटा दुईवटा कोअर्डिनेट दिएको छ है त। अब ए भेक्टर दिएको छ हाम्रो 1 2 3 दिएको छ होइन, र यसलाई के लेख्न मिल्यो, आईलाई अब I vector plus 2 J vector plus 3 K vector लेख्न मिल्यो। बी भनेको अब के निकाल्न मिल्यो, बी भनेको हाम्रो बी भनेको अब म 2 3 6 राखिदिन्छु है त। अब ए भनेको 2 I plus 3 J plus 6 K हुने भयो है त। अब यसको हामी कसरी निकाल्छौँ भन्दा नि यसको क्रस प्रोडक्ट भनेको है, यसको क्रस प्रोडक्ट भनेको चाहिँ अब हाम्रो के हुने गर्छ, यो डिटर्मिनेट साइन है त म्याग्निट्युडको के अरे म्याट्रिक्सको आई जे र के है त। अनि यो ए को अब हामी सुरुमा राख्छौँ 1 2 3 1 2 3 र यसको 2 3 6। अनि यो 3 इन्टु 3 वाला म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने तरिकाले अब यहाँ सल्भ गरेर हाम्रो समथिङ I आउँछ प्लस समथिङ के आउँछ ए जे आउँछ अनि प्लस समथिङ के आउँछ हो, यति नै हुन्छ यसको एन्सर। यसरी निकाल्ने हो है त। मेन भनेको कि त अब अर्को तरिका भनेको चाहिँ यो डाइरेक्ट फर्मुला यसरी सजिलो हुन्छ। र अब डाइरेक्ट फर्मुलै रट्नु छ भने चाहिँ के हुन्छ भन्दा अब जस्तै ए इन्टु बी भेक्टर के भयो भन्दा A1 A2 र A3 into B1 B2 B3 भयो। यानि के भयो यो A1 I plus A2 J plus A3 K into cross product B1 I plus B2 J plus B3 K भयो भने अब यसको डाइरेक्ट फर्मुला चाहिँ के हुने गर्छ भन्दा A2 B3 minus A3 B2 bracket I vector plus A3 B1 minus A1 B3 J vector plus A1 B2 minus A2 B1 K vector है त। अब यो डाइरेक्ट फर्मुला चाहिँ यस्तो हुने गर्छ। ल अब यो geometrical interpretation of vector product of two vector है त। अब यसमा चाहिँ के बुझ्नु, अब यसमा धेरै केही बुझ्नु पर्दैन है त। अब यो प्लेन छ है त, यो प्लेन छ, यसमा दुई तिन कुरा मात्रै छ है त। अब यो बी भेक्टर भयो र अब यो ए भेक्टर भयो होइन। अब यो यता गएको छ यता गएको छ, यो चाहिँ अब माथितिर गयो है त। अब यो भनेको चाहिँ के हो, यो ए भेक्टर इन्टु बी भेक्टरको, ए भेक्टर बी भेक्टरको क्रस प्रोडक्ट है। अब यो चाहिँ बी भेक्टरसँग पनि र के अरे ए भेक्टरसँग पनि पर्पेन्डिकुलर छ है त, वा यो पुरै प्लेनसँग नै पर्पेन्डिकुलर छ है त। अब यसमा एउटा यसलाई ट्राइङ्गलमा भाँच्न नि मिल्छ। यो कुरा याद गर्नु पऱ्यो है त। ए इन्टु बीको क्रस प्रोडक्ट चाहिँ अब बी र ए को अब के हुन्छ, पर्पेन्डिकुलर हुन्छ एक कुरा। अर्को भनेको अब यो ए डट के अरे एबीको क्रस प्रोडक्टको म्याग्निट्युडले के दिन्छ, एरिया अफ प्यारेलोग्राम दिन्छ हामीलाई, प्यारेलोग्राम दिन्छ। र अब यसको हाफ गर्यो भने, यो म्याग्निट्युडको हाफ गरिदियो भने चाहिँ के आउँछ, एरिया अफ ट्राइङ्गल आउने गर्छ। यति कुरा चाहियो। अनि अब मैले के भनेको थिएँ भन्दा अब यो क्रस प्रोडक्ट चाहिँ अब यिनीहरूको पर्पेन्डिकुलर हुन्छ भनेपछि ए भेक्टर बी भेक्टर र बी भेक्टरको क्रस प्रोडक्ट चाहिँ perpendicular to both A vector and B vector होइन। भनेपछि अब के भयो त, अब युनिट भेक्टर, अब युनिट भेक्टर है, युनिट भेक्टर अब हामीले के, अब युनिट भेक्टर हाम्रो एन लिएको थियौँ नि त। अब त्यो एनको युनिट भेक्टर भनेको चाहिँ, युनिट भेक्टर भनेको चाहिँ अब के हुने भयो त, यानि unit vector which is perpendicular to both A and B है त। त्यो हामीले अघि के एनै लिएको थियौँ है, त्यो भनेको चाहिँ के हुने भयो, A vector into B vector by A vector into B भेक्टरको के अरे म्याग्निट्युड हो, यही हो हाम्रो। अनि अब यसमा अरू केही त छैन, तर एउटा कुरा चाहिँ भनिरहेको छु, त्यो म भनिदिइराखेँ है त। अब ए र बीले चाहिँ अब यो ए र बी अब हाम्रो के अरे यो साइड हुँदाको कुरा गऱ्यौँ होइन, यो एङ्गल यो साइड हुँदाको कुरा गऱ्यौँ। अब यो ए र बी चाहिँ दुईवटा डायगोनल थियो भने ए भेक्टर र बी भेक्टर भनेर, यतिखेर चाहिँ अब यो प्यारेलोग्रामको एरिया फेरि 1/2 ए भेक्टर इन्टु बी भेक्टरको म्याग्निट्युड हुन्थ्यो अरे। यो खासै इम्पोर्टेन्ट त छैन, त्यही पनि मैले भनिदिइरहेको है त देखेपछि। अब डाइरेक्ट एक्सर्साइजतिर जाऊँ अनि प्रुभिङतिर जानुपर्छ है त। ल अब यसको एक्सर्साइज भनेको फर्स्ट त अफकोर्स के अरे प्रोडक्ट क्रस प्रोडक्ट त निकाल्ने हुन्छ है। ओके, अब जस्तै अब एउटा हामीसँग दुईवटा भेक्टर छ है, ए भेक्टर भनेको के अरे I plus J minus 3 K र बी भेक्टर भनेको चाहिँ minus I plus 2 J minus 3 K। अब यसको भेक्टर प्रोडक्ट कसरी निकाल्ने भन्दा A vector cross B vector equals to म्याट्रिक्सको फर्ममा राख्ने, आई राखिदिने, जे राखिदिने, जे राखिदिने होइन है, जे चाहिँ राख्ने। अनि अब यसको म्याग्निट्युडहरू राख्ने, यो 1 होइन, यहाँ प्लससँग कम्पेयर गर्ने है, त्यही भएर यो 3 मात्र होइन, यो -3 हो है, त्यही भएर यो के हो 1 1 -3 1 1 -3, यो के हो -1 2 -3 राइट। अब यसको के अरे यो सरी यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने, यो आई लिने र यो आई लिएपछि यो र यो क्यान्सल भएर यति मात्र रहन्छ। त्यो अब मैले सिकाइराख्नुपर्छ जस्तो मलाई लागेन है, डिटर्मिनेन्ट निकाल्न सिकाउनै पर्यो भने अर्को भिडियो आउँछ म्याट्रिक्सवाला भिडियो, त्यसमा हेर्दा हुन्छ है त। ल अब जे होइन यहाँ माइनस हुन्छ, 1 -1 -3 -3 plus K vector I 1 -1 1 2 3 2 minus plus 6 minus 3 -3 minus 3 0 plus k ओके, यति हुनुपर्ने यसको क्रस प्रोडक्ट है त। अनि मैले गरेको हेर के अरे, मैले पनि यहाँ सानो मिस्टेक गरेको थिएँ है क्यालकुलेसनमा, त्यही भएर मैले चाहिँ डाइरेक्ट गरेँ होइन। इक्जाममा थियो भने चाहिँ म पनि डाइरेक्ट गर्नेवाला थिइनँ, तपाईँहरू पनि डाइरेक्ट चाहिँ नगर्नु है त, मेरो जस्तै मिस्टेक हुन्छ फेरि। यो क्रस प्रोडक्ट सोद्धा है, यहाँ हेरौँ है, यो फर्स्ट नम्बरमै अलिक धेरै नै सोधिदिएको छ यहाँ, त्यही भएर अलिक दामी काम लाग्छ यो। यो हामीले के अरे अब के निकाल्नु पऱ्यो, क्रस प्रोडक्ट यसको निकाल्यौँ है त, त्यो क्रस प्रोडक्ट चाहिँ सोधेको छैन, यो यसको निकालेको हामीले। अब के अरे unit vector perpendicular to A and B अरे है त, युनिट भेक्टर। र मैले अघि भनेको थिएँ होला के अरे ए भेक्टर र बी भेक्टर दुइटैसँग यसको जुन क्रस प्रोडक्ट हुन्छ पर्पेन्डिकुलर हुन्छ। यो भेक्टर चाहिँ योसँग पनि पर्पेन्डिकुलर हुन्छ, योसँग पनि पर्पेन्डिकुलर हुन्छ। भनेपछि एउटा कुन भेक्टर हो जुन चाहिँ ए भेक्टर र बी भेक्टरसँग पर्पेन्डिकुलर हुन्छ भनेर सोध्यो भने त्यसको क्रस प्रोडक्ट हो। त्यो चाहिँ के हो, यो क्रस प्रोडक्ट चाहिँ के हो, भेक्टर हो है। अब यसमा चाहिँ के निकाल भनेको छ भन्दा युनिट भेक्टर है। युनिट भेक्टर भनेको चाहिँ अब यो भेक्टरलाई यसको म्याग्निट्युडले डिभाइड गरिदिनु पर्यो है। अब हामीले के निकाल्यौँ, क्रस प्रोडक्ट त निकाल्यौँ, माथिको आइसक्यो युनिट भेक्टरको लागि। अब मुनिको हामीलाई म्याग्निट्युड चाहिएको, अब म्याग्निट्युड निकाल्न त सिम्पल छ, ए क्रस बीको म्याग्निट्युड यसरी साइन दिएर चिनिन्छ, अनि भित्र यो आइजेके हटाउने र यिनीहरूको स्क्वायर गरिदिने र जोडिदिने, 3 square plus 6 square plus 3 square. अब यहाँ -6 थियो भने -6को स्क्वायर हुन्थ्यो, त्यो पनि 6को स्क्वायर जस्तै हुन्थ्यो है। यो भनेको 9 प्लस 36 प्लस 9 भनेको यो 9 9 कति भयो, 18 भयो होइन, यो 45 भयो, 45 50 54 3 रुट अन्डर 6 हुनुपर्ने है यसको म्याग्निट्युड। अनि अब यहाँबाट त सक्यो। अब यहाँबाट युनिट भेक्टर कसरी निकाल्ने भनेको थिएँ मैले, यो इन्टु यो क्रस प्रोडक्ट बाई यसको म्याग्निट्युड। म्याग्निट्युड भनेको हामीले कति निकाल्यौँ, 3 रुट अन्डर 6 भनेपछि यसलाई पनि डिभाइड गर्ने, यसलाई पनि डिभाइड गर्ने, यसलाई पनि डिभाइड गर्ने, अनि कति आउँछ यो 3 बाई 3 रुट 6 भनेको कति हुन्छ, 1 by root 6 I plus 6 by 3 root 6 कति हुन्छ, 2 by root 6 J plus 3 by 3 root 6 1 by root 6 K vector. ल सक्यो, यो सक्यो होइन। अब यो हेरौँ है, अब यसको यत्तिकै ऱ्यान्डमली कति सोधेको छ भने चाहिँ के लेख्ने भन्दा नो they aren't equal, र अब यसको करेक्ट फर्मुला लेख्ने A cross B equals to minus B cross A लेखिदिने, which is true, that is the correct formula, त्यस्तै त्यस्तै भनेर लेखिदिने है। तर अब यहाँ चाहिँ अब यो भेक्टर दिएको छ क्या, अब हामीले यसको गऱ्यौँ त, अब यसको हेरौँ, यसको भेक्टर दिएको छ। अब यसको हामीले ए क्रस बी निकाल्यौँ यति होइन, अब हामीले बी क्रस ए निकालेर देखाइदिने, अनि त्यो दुइटा एकअर्काको माइनस के अरे एउटा अर्कोको माइनस फर्ममा छ भनेर देखाइदियो, प्रुभ हुन्छ है, त्यति हो। अब यो find sine angle between A cross and B cross भनेको छ, यसमा एङ्गल त निकाल्ने हो, यो क्रस प्रोडक्टको एङ्गल निकाल्नु पर्ने हो है, त्यति हो यसको। अब एकछिन पहिला चाहिँ म यो कसरी गर्ने भनेर म देखाउँछु ल। अब मैले यहाँ के गरेँ भन्दा ए क्रस बी निकालेँ है, अब बी क्रस ए निकालौँ है त। अब बी क्रस ए निकाल्न पनि अब त्यही मेथड जाने, पहिला आइजे के लेखिदिने, अनि अब यसमा चाहिँ अब बीको हालिदिने। अघि हामीले ए को भ्यालु हामीले माथि हालेको थियौँ, योपालि चाहिँ बीको भ्यालु हामी माथि हाल्छौँ है त। त्यही भएर यो कति हो, -1 2 -3, -1 2 -3 है। अब यो चाहिँ के छ, 1 1 -3 है, ए चाहिँ मुनि राखिदिने, के अरे 1 1 -3। अब यसको निकाल्दा हाम्रो के अरे ए क्रस बीको जति भ्यालु थियो त्यसको माइनस कमन लिँदा, माइनस कमन लिएर त्यति नै आउँछ है त। अनि from the observation we can conclude A vector cross B vector is not equal to B cross A भनेर लेख्ने, अनि करेक्ट फर्म के छ, ए क्रस बी भनेको चाहिँ माइनस बी क्रस ए छ भनेर लेखिदिने। कन्क्लुजनमा हाम्रो यति गर्दा सकिन्छ। अब साइन एङ्गल भनेको चाहिँ के निकाल्ने भन्दा अब हामीलाई के भनेको छ, हामीलाई के थाहा छ, ए क्रस बी भनेको के हो, ए भेक्टरको म्याग्निट्युड इन्टु बी भेक्टरको म्याग्निट्युड साइन थिटा र एन युनिट भेक्टर। अब यो युनिट भेक्टरलाई कसरी हटाउने, यहाँ दुईतिर म्याग्निट्युड दिँदाखेरि यो हट्छ, एबी साइन थिटा हुन्छ। अब यो हामीले थिटा निकाल्नु पर्ने है त, यहाँ ए क्रस बी निकाल्नु पर्ने। अब भनेपछि साइन थिटा निकाल्नु पर्ने र साइन थिटा भनेको के हो, ए क्रस बीको म्याग्निट्युड बाई ए को म्याग्निट्युड इन्टु बीको म्याग्निट्युड। अब ए क्रस बीको म्याग्निट्युड कति निकालेको थियौँ अब अघि हामीले 3 √6 युनिट निकालेको थियौँ, यहाँ युनिट लेख्थ्यौँ, 3 √6 निकालेको थियौँ, 3 √6। अब यहाँ ए को म्याग्निट्युड इन्टु बीको म्याग्निट्युड निकाल्ने, त्यो त हामीले निकालेनौँ, अब निकालिहाल्छौँ त ननिकाले पनि। अब ए को म्याग्निट्युड के हो, root under 1 square plus 1 square plus minus 3 square है। यो माइनस छ भन्दैमा यहाँ माइनस लेख्ने होइन, यहाँ लेखिदिने हो। अब यो भनेको कति हुन्छ, 1 1 2 √11 हुन्छ होला, 1 प्लस 1 2 9 10 11, 11 युनिट्स हुन्छ ए को म्याग्निट्युड। अनि बीको म्याग्निट्युड त्यसै गरी 1 square plus 2 square plus 3 square हुन्छ भनेपछि 1 square plus 2 square plus 3 square भनेपछि 9 10 11 12 13 14, root under 14 हुन्छ भनेपछि मुनि के भयो, रुट अन्डर 11 इन्टु 14 भयो। अनि अब यसलाई रिड्युस गर्दा कति आउँछ, 3 3 2 6 बाई 11 भनेपछि 11 कति 7 7 2 14 7 77 यति आउनुपर्ने हो एन्सर यसको, यति आउनुपर्ने हो है। अब यो चाहिँ के हो? साइन थिटा हो है त। साइन एङ्गल भनेको यही कि त अब अझै पनि साइन एङ्गल भन्दा साइन अफ एङ्गल भनेको यो साइन अफ एङ्गल हो है त। अब एङ्गल निकाल्नु पर्दा साइन उता लगिदिने हो, साइन इन्भर्स। अब यसको एउटा ठिक्क भ्यालु त छैन, अलिक डेसिमल फर्ममा छ, त्यही भएर यतिकै छोडिदिँदा भयो पनि भयो कि त क्यालकुलेटरमा हालेर अब यसको म डेसिमलमै भए पनि एन्सर निकाल्छु भन्नेलाई यसरी क्यालकुलेटर हानिदिने, सिफ्ट साइन इन्भर्स हानिदिने, 3 root under 3 by 77। A syntax error आयो। ल भनेपछि यतिकै छोडिदिँदा हुन्छ है त यो एन्सर। सिन्टेक्स एरर आउने रहेछ, पुरा एन्सर निकाल्छु भन्नेलाई अलिक घाटै भयो यहाँ होइन। अब अर्को के भनेको छ, find the area of parallelogram and triangle whose adjacent side are A into B है, ए एन्ड बी है। भनेपछि अब हाम्रो अघि हामीले भनेकै थियौँ के अरे यहाँ फर्मुलामा मैले दुईवटा ए र बी एडजेसेन्ट साइड भयो भने योले के अरे म्याग्निट्युड अफ क्रस प्रोडक्टले एरिया अफ प्यारालोग्राम दिन्छ र त्यसको हाफले चाहिँ एरिया अफ ट्रायङ्गल दिने गर्छ है। अब भनेपछि यहाँ हाम्रो के अरे ए क्रस बीको म्याग्निट्युड कति आएको थियो, 3 √6 युनिट है। अब यो चाहिँ के हो, प्यारालोग्रामको एरिया हो। अब यसलाई अब हामीले हाफ गरिदियौँ भने त्यो चाहिँ के हुन्छ, 3/2 √6 युनिट भनेको चाहिँ के हो, ट्रायङ्गलको है। लु यति हो। अब prove that A cross B is perpendicular to B and A। अब यो निकाल भनेको छ। भनेपछि अब हामीले के निकाल्नु पर्ने, के प्रुभ गर्नुपर्ने, अब ए क्रस बी चाहिँ एसँग पनि बीसँग पनि पर्पेन्डिकुलर छ भनेर प्रुभ गर्नुपर्ने। त्यो कुरा बुकमा पनि गर्न त गरेको छ होला, छैन जस्तो छ। एकछिन अब म गरिदिन्छु है त, कसरी गर्ने भनेर ल त्यो चाहिँ कसरी गर्ने भन्दा नि, अब मैले अघि मैले के भने एउटा फर्मुला मैले भनेको थिएँ कि थिइनँ, थिएँ भने पनि ठिकै छ, छैन भने पनि म अहिले भनिदिन्छु। अब ए भ्याक्टर र बी भ्याक्टर होइन, दुईवटा भ्याक्टरको क्रस प्रोडक्ट जिरो हुन्छ। कतिखेर, दुईवटा पर्पेन्डिकुलर ए सरी प्यारेलल हुँदा होला है, दुईवटा प्यारेलल हुँदा यसको क्रस प्रोडक्ट जिरो हुन्छ, किनकि अब यो दुईवटाको एङ्गल साइन जिरो हुने भयो होइन। तर अब ए भ्याक्टर र बी भ्याक्टरको डट प्रोडक्ट जिरो हुन्छ कब, पर्पेन्डिकुलर हुँदा है, जब यी दुईवटा पर्पेन्डिकुलर हुँदा, किनकि यहाँ त कस लाग्छ नि त, त्यही भएर एबीको dot product AB cos theta हो, अनि पर्पेन्डिकुलर यानि 90 डिग्री यानि कस 90 भनेको थियो जिरो। अब यो चाहिँ कसरी जिरो, यो भनेको ए इन्टु बी, यसमा के लाग्छ, AB sine theta unit vector लाग्छ, अनि साइन प्यारेलल भनेको के हो, साइन जिरो वा साइन जिरो वा साइन 180, अनि साइन जिरो वा 180 भनेको के हो, जिरो हो। ओके, यस्तो हो क्या कुरा चाहिँ। अनि अब यो भेक्टर प्रोडक्टको लेसन गरिरहेको छस्, यहाँ क्रस डट प्रोडक्ट किन निकालिरहेको छस्, स्केलर प्रोडक्ट किन निकालिरहेको छस् भनेको छ। तर अब के भयो त, यो हुन त भेक्टरकै लेसन हो नि त, मतलब अब क्वेसनले भन्दैन नि त यो तरिकाले गर भनेर, भनेको छ त भेक्टर प्रोडक्ट लिने गर भनेर। त्यही भएर अब त्यही भएर के गर्ने, A vector dot A into B गरिदिने, एलाई जिरो देखाउने, अनि फेरि B vector dot A vector into B vector गर्ने, जिरो देखाउने है त। डट प्रोडक्ट गर्न बिर्सेको त छुइनँ भन्ने आशा गर्छु म। अब ए भेक्टर हाम्रो कति छ, के अरे 1, 1, -3 है त। अब यसलाई कोअर्डिनेट फर्ममा लाँदा त्यस्तो हुन्छ। अनि अब हाम्रो क्रस प्रोडक्ट कति थियो, खै कता गरेँ मैले, क्रस प्रोडक्ट कति हाम्रो आएको थियो, यति आएको थियो। अनि यसलाई कोअर्डिनेट फर्ममा राख्दा के हुन्छ, 3, 6, 3 है। अनि यो पनि मैले अहिले राखेँ है त, यो 1, 1, -3। अनि बी प्रोडक्टको कोअर्डिनेट फर्म के थियो, -1, 2, -3। अब यो मैले लेख्ने त कारण चाहिँ अब अलिक आइजेके लेख्दा अलिक धेरै लामो हुन्छ भनेर है त। अब ए भेक्टर यो है, अनि क्रस प्रोडक्टको भेक्टर भनेको 3, 6, 3 छ। अनि डट प्रोडक्ट हामीलाई निकाल्न आउँछ, यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो है, 3 1 जा 3 प्लस 1 6 जा 6 प्लस 3 3 जा 9 माइनस प्लस माइनस, अब यो कति भयो, 6 plus 3 9 plus minus minus 9 equals to 0। भनेपछि के अरे ए भेक्टर र यो क्रस प्रोडक्ट पर्पेन्डिकुलर छ, प्रुभ भयो है। अब बी भेक्टरको पालो। अब बी भेक्टरको हाम्रो कति थियो, coordinate form -1, +2, -3। अनि यो र यो भनेको कति, 3 6 र 3 है। यो बी भेक्टर, यो क्रस प्रोडक्ट है। अब यो इन्टु यो -3 भयो, प्लस 2 इन्टु 6 12 भयो, प्लस 12 प्लस 3 3 जा 9 माइनस प्लस माइनस माइनस 9। अब यो पनि यो र यो भनेको -12 हो, यहाँ प्लस 12 छ, यो कति भयो 0। भनेपछि यो पनि पर्पेन्डिकुलर छ भनेर प्रुभ भयो, राइट, करेक्ट। ल यति गरेर देखाउँदा यो सकियो। अब ल ल ल अब इन्ट्रेस्टिङ क्वेसन भेटेँ, के अरे थोरै चेन्ज गरेको है त क्वेसन। यो फाइन्ड the area भनेको छ है, यो तिनवटा भेक्टर हो, यो तिनवटा भेक्टरको पोइन्ट दिएको छ है, यहाँबाट एरिया निकाल्नु पर्ने हो। आयो यति गर्न सकिन्छ, यति गर्न सकिन्छ होला नि त। कि त यो अब कोअर्डिनेट त्यो डिस्टेन्स निकालेर गर्दा पनि हुन्छ सायद, त्यस्तो समस्या हो के अरे डिस्टेन्स निकाल्दा नि हुन्छ। कि त यस्तो हो, यो भनेको के हो, एबिसीलाई कसरी बनाइदिने भन्दा अब प्यारलग्राम हामीले के अरे त्यस्तो भएको प्यारलग्राम यस्तो बनाउँथ्यौँ होइन। अब यसलाई ए राखिदिउँ, यसलाई बी राखिदिउँ, अनि यसलाई सी राखिदिउँ। अब यहाँबाट ए र बीको म्याग्निट्युड निकालेर मल्टिप्लाई गर्दा भयो, अनि ए र सीको म्याग्निट्युड निकालेर मल्टिप्लाई गर्दा भयो, अनि डिभाइड बाई जे होस् के अरे यो भेक्टर र यो भेक्टरको क्रस प्रोडक्टलाई डिभाइड बाई 2, कि त अब यसको डिस्टेन्स फर्मुलाबाट लाउँदा पनि हुन्छ, किनकि यहाँ भेक्टर मेथडले गर भनेकै छैन। अनि find the area of which 3 of 4 vertices, यो पनि त्यस्तै हो है, त्यस्तो समस्या छैन यसको। अब यो एरिया अफ प्यारालोग्राम which के अरे डायगोनल्स are represented है। अब यसको डायगोनल दिएको छ भनेपछि अब यो प्यारालोग्रामको दुईवटा डायगोनलको भेक्टर दिएको छ, यसको भेक्टर दिएको छ र यसको भेक्टर दिएको छ। अब यसको डायगोनल दिँदा चाहिँ अघि मैले फर्मुला के भनेको थिएँ, यहाँ दिएको छ के अरे यहाँ दिएको छ, कहाँ दिएको ए के अरे यसको क्रस प्रोडक्ट निकाल्ने र डिभाइड बाई 2 गर्ने, त्यसले के आउँछ डायगोनल दिँदा प्यारालोग्रामको एरिया है त। अब यो त डाइरेक्ट छ, म्याग्निट्युड दिएको छ, क्रस प्रोडक्ट दिएको छ, अब डट प्रोडक्ट निकाल्नु पर्ने त्यही दिएको रहेछ है त। यो के अरे ए भेक्टर र बी भेक्टरको म्याग्निट्युडको स्क्वायर गऱ्यो भने यसको भ्यालु चाहिँ ए को म्याग्निट्युड इन्टु बीको म्याग्निट्युड माइनस के अरे ए भेक्टर र बी भेक्टरको डट प्रोडक्टको के अरे डट प्रोडक्टको म्याग्निट्युडको स्क्वायर यस्तो हुन्छ अरे है। अनि हामीलाई अब मैले पनि भर्खरै थाहा भयो है, मैले पनि यो चाहिँ युज गरेको थिइनँ अहिलेसम्म, युज गरेँ मतलब यस्तो खालको क्वेसन गरेको थिइनँ मैले भनौँ न। अब यहाँ छ त्यो कहाँ दिएको छ, यहाँ दिएको थियो है। अब भनेपछि हामीलाई यहाँ डट प्रोडक्ट निकाल्नु पर्ने, यो निकाल्नु पर्ने, यो बाहेक अरू सब भ्यालु हाल्यौँ के अरे। अब यो भनेको रुट 11, रुट 11 स्क्वायर भनेपछि के भयो 11 भयो है। अब ए स्क्वायर बी स्क्वायर, ए को स्क्वायर र बीको स्क्वायर गर्दा 6 इन्टु 6 भयो, 36 भयो, माइनस अब यो निकाल्नु पर्ने, ए भेक्टर डट बी भेक्टरको म्याग्निट्युड निकाल्नु पर्ने है। अनि अब यसको म्याग्निट्युड पनि र डाइरेक्सन पनि एउटै हुने हो, त्यही भएर यो के अरे यो म्याग्निट्युड पनि यही हो र के अरे यसको त्यो के भन्छ त्यसलाई भेक्टर पनि फर्म पनि यही हो, मतलब यसको म्याग्निट्युड वा जे होस् भेक्टर जे जे भनौँ यही हो है। अब यसको चाहिँ अब म्याग्निट्युड निकाल्ने अनि लास्टमा यसरी एन भेक्टर थपिदिँदा हुन्छ है, त्यति गर्दा हुन्छ। अब तर यसको चाहिँ म्याग्निट्युड नै सोध्दो रहेछ होस्। अब यो यता ल्याइदिउँ र यो यता लगिदिउँ भनेको यो के अरे ए भेक्टर इन्टु बी भेक्टरको स्क्वायर भनेको 36 माइनस 11 हुने भयो, यो भनेको कति भयो 3 माइनस 1 2, 6 माइनस 1 5, यसको स्क्वायर होइन ए भेक्टर बी भेक्टरको स्क्वायर 25 भयो भनेपछि A vector dot B vector भनेको चाहिँ कति भयो 5 युनिट्स हुने भयो है त, यति हो यसको। अनि अब यही मेथडले अर्को यो क्रस प्रोडक्ट निकाल्दा नि हुन्छ। अब के अरे यसरी दिएको हुन्छ है, यो चाहिँ यो प्रपर्टीहरू हो है त, यो प्रपर्टी हो, यो प्रपर्टीहरू हो है, यो हामीले प्रपर्टी भनेर यो पढ्नुपर्छ भेक्टर प्रोडक्टको बारेमा है। अब यो भेरिफाई यो प्रुभ गर भनेर कसरी आउँछ भन्दा थ्योरिटिकली आउँदैन, यसरी भ्यालु दिन्छ र यहाँ भ्यालु हाल्दै प्रुभ गर्ने हो है त। यता भ्यालु हालिदिने, यता भ्यालु हालिदिने र इक्वल देखाइदिने, यता भ्यालु हालिदिने, आरएचएसमा हालिदिने, एलएचएसमा हालिदिने, इक्वल देखाइदिने, एलएचएसमा राख्ने, आरएचएसमा राख्ने, इक्वल देखाउने, एलएचएस आरएचएस राख्ने, इक्वल आउँछ, त्यति हो यसको है। अब चाहिँ म थोरै जम्प गरेँ, केमा जम्प गर्छु थोरै प्रुभिङहरूमा। अब के के छ त, अब यो भेक्टर प्रोडक्ट हो, यसमा के निकाल्नुपर्छ sine A plus minus B भनेको चाहिँ कति हो, sine A cos B plus minus cos A sine B है त। साइनको एडिसन ल यो प्रुभ गर्नुपर्छ। अर्को साइन ल प्रुभ गर्नुपर्छ, साइनलाई यहीँ दिएको छ, A by sine A is equal to B by sine B is equal to C by sine C, यिनीहरू प्रुभ गर्नुपर्ने हो। मेन चाहिँ यो दुइटा हो, अरू यताउति क्वेसन आउन सक्छ, जस गरिन्छ, म हल्का फुल्का डिस्कस गरिदिन्छु। ल हो, यो ट्रिगोनोमेट्रिक योवाला प्रुभिङभन्दा अगाडि एक कुरा याद गरौँ है त, मतलब त्यो प्रुभिङको लागि नचाहिए पनि यो एक्सर्साइजको चाहिँ अति इम्पोर्टेन्ट है। अब ए भेक्टर बी भेक्टरको यो क्रस प्रोडक्ट छ नि, यो चाहिँ ए भेक्टर पनि बी भेक्टरसँग पनि पर्पेन्डिकुलर हुन्छ है, भनेपछि this is the vector perpendicular to both A vector and B vector है। अब vector perpendicular to both A vector B vector भन्यो भने क्रस प्रोडक्ट निकाल्ने, अनि अब unit vector perpendicular to A vector and B vector भन्यो भने चाहिँ क्रस प्रोडक्ट डिभाइड बाई यिनीहरूको म्याग्निट्युड, क्रस प्रोडक्टको म्याग्निट्युड यो निकाल्ने हो, यति है। अनि अर्को एउटा प्रुभिङ रहेछ, म त्यो गरेर देखाइदिन्छु योभन्दा अगाडि है त। के अरे हामीले के प्रुभ गर्नुपर्ने, यहाँ छ question, A vector minus B vector in के अरे cross A vector plus B vector भनेको यति हो भनेर प्रुभ गर्नुपर्ने। अब यो गरिहालौँ त, यो इजी नै छ, फटाफट गरिहालौँ। एलएचएस के छ, LHS is equal to A vector minus B vector cross A vector into B vector है, ए सरी प्लस। अनि अब यहाँ चाहिँ अब सिम्पल त्यो हामी ब्राकेट खोल्दा मल्टिप्लाई गर्छौँ नि, त्यही तरिकाले मल्टिप्लाई हुन्छ है त। यो हामीले त्यो प्रुफहरूमा हेऱ्यौँ। अब यो इन्टु यो A vector into A vector भनेको के हुन्छ है, अनि त्यसै गरी A vector into B vector भयो, अब यो plus A vector into B vector भयो। अब यो र यो, अब यहाँ माइनस छ, अगाडि पहिला बी भेक्टर अनि ए भेक्टर हो है त, B vector into A vector है। यहाँ यो कुरा याद गर्नु पर्यो। अब यहाँ A vector into B vector र B vector into A vector चाहिँ इक्वल होइन, त्यही भएर जुन अगाडि आएर छ त्यही लेख्नुपर्छ। अब यो भेक्टर थिएन भने त हामी डाइरेक्ट यसलाई 2ab लेखिदिन्थ्यौँ नि त, ए के अरे सरी एबी र यसलाई पनि एबी नै लेखिदिन्थ्यौँ होइन। अब यो चाहिँ भेक्टर प्रोडक्ट भएको कारण त्यस्तो गर्न पाइएन। अब B into B minus minus भयो होइन, अब B vector into B vector. अब एउटा भेक्टर र अर्को भेक्टर भनेको चाहिँ एकअर्कासँग प्यारलल हुन्छ भन्न पाइन्छ, अनि प्यारलल हुँदा भेक्टर प्रोडक्ट चाहिँ जिरो हुने गर्छ। यो पनि जिरो भयो, यो पनि जिरो भयो है। अनि अब यसलाई र यसलाई सेम बनाऊँ, यसको लागि A vector into B vector होइन, यो माइनस माइनस ल्याउँदा के भयो, अब यो A vector into B vector भयो है। अब यो माइनस माइनस प्लस भएर के भयो, 2 A vector into cross B vector, ल यति हो यसको। अब बल्ल यिनीहरूतिर जाऊँ है त। ल अब सुरुमा चाहिँ खै त यो हावाले फेरि उडाउँछु। ल अब सुरुमा चाहिँ अब यो साइन ए प्लस बीको यो जुन एडिसन ल छ यो प्रुभ गर्न थालौँ ल। अब यसको लागि चाहिँ अब हामीले फिगर बनाउनु पर्यो, फिगर बनाउनु जान्नु पऱ्यो, फिगर बनाउनु र कोअर्डिनेट लेख्ने है। अब के अरे यो चाहिँ यो एउटा भेक्टर पी भेक्टर होइन, यो पी यो पोइन्ट सरी यो पोइन्ट पी र यो चाहिँ R1 vector हो, अनि यो क्यू हो र यो चाहिँ R2 vector हो है त, के अरे R2 vector हो। अब यहाँ के अरे यहाँ एङ्गल बी छ, यहाँ एङ्गल ए छ है, भनेपछि यो दुइटाको बिचको एङ्गल ए माइनस बी भयो है। अब हामीले के अरे यहाँ ठिटामा के हाल्ने हो, यो ठिटाहरूमा के हाल्ने हो, हामीले यो दुइटा बिचको एङ्गल हाल्ने हो। अब ए माइनस बी भनेपछि यो तरिकाले अब हाम्रो के आउँछ, यो तरिकाले हाम्रो यो ए माइनस बीवाला आउँछ है। र यसको कोअर्डिनेट भनेको चाहिँ ओपी भेक्टर भनेको चाहिँ के हुन्छ, R1 cos A हुन्छ, R1 cos A अनि R1 sine A आउँछ है। र OQ भनेको चाहिँ के आउँछ यहाँ, R2 cos A sorry B र R2 sine B आउँछ है त। यो चाहिँ अब सब पोजिटिभ हुन्छ। अब हेरौँ अब अर्कोतिर, अब यहाँ चाहिँ अब अर्को कुरा आयो। अब अर्को डायग्राम कसरी बनाउने, दुईटा बिचको एङ्गल कसरी ए प्लस बी देखाउने त, अब दुईटा बिचको एङ्गल कसरी बढेको देखाउने, यस्तो गर्ने, के गर्ने, क्यू, यो क्यू भयो, यो कति भयो बी एङ्गल भयो, यो कति हो R2 vector हो। अब यसलाई मुनितिर बनाइदिने है त, यो मुनितिर बनाइदिने, यो पी भयो, यो R1 vector भयो, अनि के अरे यो ए भेक्टर, यो एङ्गल ए भनेपछि अब यो दुईटा बिचको एङ्गल कति भयो, ए प्लस बी भयो। अब यहाँबाट sine A plus B prove हुने भयो। अनि यसको कोअर्डिनेट भनेको अब OQ त हेरौँ है, OQ माथि नै छ, यो साइड भनेको त सब पोजिटिभ हो नि त, यो एक्स एक्सिस, यो why axis, यो एक्स स्ल्यास, यो why dash axis है। अब यहाँ यो सब पोजिटिभ हुन्छ, त्यही भएर यो भनेको चाहिँ आर सरी यो के हो R2 cos B अनि R2 sine B हुन्छ। तर अब यहाँ पी भनेको चाहिँ यानि OP भनेको चाहिँ यो पोइन्ट ओ है, त्यही भएर यो ओ कहाँबाट आयो भन्दा यो पोइन्ट ओ हो, त्यही भएर है। यो OP भनेको भेक्टर चाहिँ के हुने पर्यो, R1 cos A R2 sine A हो होइन, किनकि यो त यता एक्स एक्सिस यता पोजिटिभ हो, यता नेगेटिभ हो, why axis योभन्दा माथि पोजिटिभ हो, योभन्दा मुनि के हो नेगेटिभ हो, र यो के छ एक्स एक्सिस पोजिटिभतिरै छ, यो पोजिटिभ हुने भयो है। र यो चाहिँ के छ वाइ एक्सिसको नेगेटिभ साइडमा छ, त्यही भएर यो चाहिँ नेगेटिभ हुने भयो। अब यहाँबाट हामीलाई गर्न सजिलो हुन्छ, यो यस्तो भएर उस्तो भएर भनिराख्नु चाहिँ पर्दैन, डाइरेक्ट देखाइदिँदा हुन्छ कि त यतिकै भन्दा पनि भयो। Since this lies in the fourth quadrant we can write its coordinate as this भनेर है, यस्तरी भनेर लेख्दा हुन्छ। ल अब डाइरेक्ट प्रुभ गर्नतिर लागौँ। ल ल पहिला यहाँ हेर्नु है त ल्याङ्ग्वेज कसरी लेख्ने, यहाँ लेखेको छ, म पुरै ल्याङ्ग्वेजसँग चाहिँ सिकाउँदिनँ है त, म सक्दिनँ। यहाँ यो अलिक यताउति भनेको छ है, यो फिगर नहेर्नु, मैले भनेको फिगर अनुसार जाँदा हुन्छ है, मेरो अनुसार फिगर जाने हो, मैले बनाएको फिगर अनुसार जाने हो, अनि सब यो लेख्दा हुन्छ। अनि यो चाहिँ ए माइनस बीको प्रुभ गर्दा है त, यस्तो लेखिदिने है, यस्तो यो अरू सब सेम छ है त, यस्तो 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 लेख्ने। अनि यो प्रुभिङको म अहिले कसरी यताउति आएको भनेर म बुझाइदिइहाल्छु, टेन्सन छैन। यो यस्तो भयो है, यहाँसम्म नि, यहाँसम्म देखाइदिने 10 है। अब ए प्लस बीको लागि चाहिँ अब कहाँ कहाँ के के गर्ने भन्दा यसको ठाउँमा ए प्लस बी बनाइदिने, अनि यहाँ भनेको माइनस बनाइदिने, कति यहाँ माइनस बनाइदिने, यो यसको अगाडि माइनस बनाउने, अरू सब सेमै हुन्छ। मतलब अब यो प्रुभिङ चाहिँ हल्का डिफ्रेन्ट हुन्छ। अनि दियरफोर लास्टमा फर्मुला जे आयो त्यो दियरफोर प्रुभ भनेर छोडिदिने है। अब ल प्रुभिङतिर जाउँ, मैले ल्याङ्ग्वेज कसरी लेख्ने देखाइसकेँ, मैले ल्याङ्ग्वेज लेखेन। अब ए माइनस बीको फिगर बनाऊँ, ए माइनस बीको फिगर बनाऊँ है। यो त सब पोजिटिभ एक्सिसमै छ, त्यही भएर यो मात्रै बनाएँ मैले। यो पी भयो, यो क्यू भयो, यो एङ्गल बी भयो, यो ए भयो, र यो दुईवटा बिचको एङ्गल ए माइनस बी भयो, यो R1 vector भयो, यो R2 vector भयो है त। भनेपछि अब ओपी यो पोइन्ट ओ भयो है। अब ओपी भेक्टर के हो यहाँ, R1 cos A अनि R1 sine A है।
अनि त्यसै गरी OQ vector चाहिँ हाम्रो के आउने भयो? OQ vector भनेको चाहिँ R2 cos B अनि R2 sin B है त। ल अब के लेख्ने भन्दा अब हाम्रो OP र OQ को हामी के लेख्ने क्रस प्रोडक्ट है त। यसको क्रस प्रोडक्ट चाहिँ अब केले दिन्छ? I vector into J vector र के भेक्टरले दिन्छ। यो के यहाँ के हुन्छ? R1 OP को सुरुमा लेख्ने है, R1 cos A R1 sin A, R1 cos A R1 sin A, र यसको के भेक्टर छैन त्यही भएर यो जिरो हुन्छ, यसको पनि छैन जिरो हुन्छ। र यो R2 cos B अनि R2 sin B। अब यसको हामीले प्रोडक्ट निकाल्ने। अब यसको I र जे भनेको जिरो हुन्छ है त, किनकि के जिरो भएपछि यो दुईटा जिरो हुन्छ। अब यो के मात्र हुन्छ, यसको के भेक्टर मात्र हुन्छ। र के भेक्टर भनेको के हो? अब यसको डिटर्मिनेन्ट पोजिटिभ हुन्छ है, यो इन्टु यो माइनस यो इन्टु यो, यो इन्टु यो के हुन्छ? R1 R2 cos A sin B minus R2 के अरे R2 cos B R1 sin A हुन्छ है। अब R1 R2 cos B sin A भयो है। र यसको लास्टमा के हुन्छ? एउटा के भेक्टर हुन्छ है। अब हामीलाई के अरे sin A minus B को यहाँ हामीले sin A minus B prove गर्दैछौँ है त, sin A minus B। अब त्यसको लागि चाहिँ अब यहाँ sin A cos B चाहिँ हुन्छ, त्यही भएर अब यहाँ माइनस कमन तानौँ है, यो यता हुन्छ यो यता हुन्छ, त्यही भएर माइनस R1 र R2 common तानेर के भयो यो sin A cos B minus यो प्लस भयो यो माइनस भयो, minus cos A sin B भयो है त। र यहाँ के भेक्टर त छँदैछ। अब हामी म्याग्निट्युड निकाल्ने, OP vector into OQ भेक्टरको magnitude भनेको चाहिँ अब यिनीहरूको नि म्याग्निट्युड है। अब त्यो म्याग्निट्युड निकाल्दा यसको होल रुट अन्डर यसको होल स्क्वायर हुन्छ है, अरू आई र जेको नि होल स्क्वायर प्लस गर्ने हो, तर यहाँ जिरो भएर प्लस भएन, त्यही भएर यसको होल स्क्वायर गर्ने पहिला। यसको होल स्क्वायर के हुन्छ? R1 square R2 square sin A cos B minus cos A sin B को होल स्क्वायर हुने भयो त। अनि यसको रुट अन्डर निकाल्ने, यो के भेक्टर हट्छ म्याग्निट्युड निकाल्दा। अब के भयो त? अब यो R1 R2 sin A cos B minus cos A sin B हुने भयो है त। अब यो हामीले प्रुभ यति हामीले यहाँ निकाल्यौँ। अब यता हेरौँ, अब यो यसको क्रस प्रोडक्टको फर्मुला के छ? ओपीको म्याग्निट्युड इन्टु OQ को म्याग्निट्युड इन्टु साइन र यो दुईटा बिचको एङ्गल, पी र क्यूको बिचको एङ्गल कति छ? A minus B, A minus B। अब यो भनेको कति हो? यसको म्याग्निट्युड के हो? R1 हो। यसको म्याग्निट्युड के हो? R2 हो है। R1 R2 र के रह्यो? साइन ए माइनस बी रह्यो। अब यो र यो काटियो, अब के रह्यो त? Sine A minus B is equal to sine A cos B minus cos A sine B, therefore prove भनेर यतिकैमा छोडिदिँदा यो भइसक्यो। अब अर्को है साइन ए प्लस बीमा जाऊँ। अब साइन ए प्लस बीको जाऊँ है। अब त्यसको लागि सुरुमा फिगर बनाउने, यो भेक्टर क्यू बी, यो पी, यो ए, यो दुई बिचको एङ्गल ए प्लस बी, यो R1 vector, यो R2 vector है। अब यति लेखेपछि अब डाइरेक्ट हामीले के लेखिदिने? ओपी भेक्टर भनेको चाहिँ के हो? R1 cos A तर माइनस R1 sin A लेखिदिने। OQ भनेको R2 cos B comma R2 sin B। अब यति लेख्ने र यिनीहरूको क्रस प्रोडक्ट निकाल्न थाल्ने। अब यिनीहरूको अब क्रस प्रोडक्ट के हुने भयो? IJK है। अनि यता के हुन्छ? OP into OQ equals to यति। यहाँ के भयो? R1 cos A minus R1 sin A 0 0, R2 cos B R2 sin B 0 है। अब यसको प्रोडक्ट भनेको के हुन्छ? आई र जे 0 हुने भयो। के भनेको चाहिँ यो इन्टु यो होइन, ए सरी, यो इन्टु यो माइनस यो इन्टु यो हुन्छ है। सो के हुन्छ? यो इन्टु यो माइनस यो इन्टु यो। अब यो माइनस छ, त्यो माइनस माइनस प्लस हुन्छ, त्यही भएर यो इन्टु यो R2 sin B R1 R2 sin B cos A minus के अरे माइनस माइनस प्लस हुने भयो, R1 R2 sin A cos B भयो। र यहाँ के हुन्छ? के भेक्टर हुन्छ है। अनि यो के हुन्छ? R1 R2 common sin A cos B plus cos A sin B को के भेक्टर है। अनि अब यसको म्याग्निट्युड निकाल्नु पर्दा अब के हुन्छ? यो भनेको यो के हट्छ सिम्पली भन्नुपर्दा अब आई र जे नभएपछि यो के मात्र नत्र आई मात्र नत्र जे मात्रै थियो भने यसको म्याग्निट्युड चाहिँ अब डाइरेक्ट यो के हटाएर लेखिँदा हुन्छ है त। साइन ए कस बी, यहाँ ए लेखिएन छ, plus cos A sine B। र यता यसको फर्मुला के हुन्छ? ओपीको म्याग्निट्युड OQ को म्याग्निट्युड इन्टु साइन, यो दुईटा बिचको एङ्गल के छ? ए प्लस बी छ, ए प्लस बी। अनि ओपी भनेको R1 हो, OQ भनेको R2 हो, R1 R2 sine A plus B। र यो काटियो अनि यो भनेको यति आयो भनेपछि यति नै हो हाम्रो देयरफोर प्रुभड भयो।
यति हो हाम्रो गर्ने पर्ने। अब फाइनली साइन लतिर जाने है त। अब हामी कता जाने? साइन लतिर जाने। अब साइन ल चाहिँ के, साइन लले के भन्छ भन्दा A by sine A is equal to B by sine B is equal to C by sine C। अब यो के को लागि हो? एउटा ट्राइङ्गलको लागि हो। त्यो ट्राइङ्गल कस्तो हुन्छ त्यो बनाउनु पऱ्यो। कसाइन ल कि जस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, अनि यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ है। अब यसलाई डाइरेक्सन दिने, एउटा यो दिने, अर्को यो दिने, अनि अर्को यो दिने। यो भनेको ए हुन्छ, यो बी हुन्छ र यो सी हुन्छ है। ओके, अनि बिसीको बिचमा ए हुन्छ, एसीको बिचमा बी हुन्छ, जो यहाँ भेक्टर हो, र एबीको बिचमा सी भेक्टर हुन्छ है। अब हामीले अनि यहाँ यसको एङ्गल पाई माइनस ए हो, यसको एङ्गल के अरे पाई माइनस बी हो, यसको एङ्गल पाई माइनस सी हो। अब हामीले साइन ल प्रुभ गर्नुपर्ने, त्यसको लागि हामी कताबाट जान्छौँ पहिला? अब हामीले त्यसो भए अब यही फ्र्याक्सन निकाल्नु पर्ने ठाउँमा बरु अब हामीले के निकाल्दा हुन्छ, A sine B is equal to B sine A prove गऱ्यौँ भने यति भाग प्रुभ हुन्छ है। अब यो यति भाग प्रुभ गर्न के देखाउनु पऱ्यो? B sine C is equal to C sine B prove गर्नु पऱ्यो है। र यो र यो ट्रु देखाउन A sine C is equal to C sine A prove गर्नु पऱ्यो। ल अब त्यो प्रुभ गर्न जाऊँ। अब ट्राइङ्गल लबाट जाने है त हामी। के अरे एबी भेक्टर भनेको चाहिँ, एबी भेक्टर भनेको के अरे बिसी, सरी के अरे एबी, एदेखि बी जान भनेको एसी प्लस सिबी हो नि त। र अब यहाँ एबी भेक्टर भनेको के हो? यो सानो सी भेक्टर है। अनि एसी भेक्टर भनेको के हो? यहाँ सिए छ है त, अपोजिट गइरहेको छ, तर हामीले के लियौँ? एसी लियौँ भनेपछि यसको नेगेटिभ हुन्छ, माइनस बी भेक्टर हुन्छ। अब सिबी है त, अब फेरि बीदेखि सी गइरहेको छ, तर हामीले के लियौँ? सीदेखि बी लियौँ भनेपछि यो के हुन्छ? माइनस माइनस ए भेक्टर हुन्छ। अब हामीलाई अब यहाँ यहीँदेखि सब प्रुभ गर्दा हुन्छ है त। अब जस्तै सुरुमा कि त अब यहाँ सी लियौँ है, भनेपछि अब यो प्रुभ गरौँ ल, एउटा जुन भने प्रुभ गरौँ न, यसलाई ए भेक्टरसँग मल्टिप्लाई गरिदिउँ, ए भेक्टरसँग यसको क्रस प्रोडक्ट लियौँ है, is equal to minus A vector into B vector minus A vector into A vector, र यो के हो? क्रस प्रोडक्ट हो है। र यसको प्यारेलल भनेको चाहिँ जिरो हुन्छ, यो जिरो भयो। अब यो र यो मात्र रह्यो है। अब हाम्रो त सब पोजिटिभमा छ है, त्यही भएर यसलाई चाहिँ म के गरिदिन्छु, घुमाइदिन्छु र यसलाई के बनाइदिन्छु, बी इन्टु ए बनाइदिन्छु। यसरी पोजिटिभ हो, यसरी झन्झटै हुँदैन। अनि एसी भनेको अब ए को म्याग्निट्युड के हो? ए नै हो। सीको म्याग्निट्युड के हो? सी नै हो। अनि एसीको बिचमा के अरे एङ्गल कति छ? साइन त्यति हुन्छ। एसीको बिचमा ए र सीको बिचमा angle pi minus B, pi minus B equals to अब बी र ए भनेको बी इन्टु ए भयो, र साइन बी र एको बिचमा एङ्गल के छ? बी र एको बिचमा एङ्गल पाई माइनस सी छ, पाई माइनस सी छ है। अब 180 माइनस थिटा साइनमा पोजिटिभ हुन्छ, बिए साइन सी भयो, यता एसी साइन बी भयो। अब सी के काट्यो? ए ए काट्यो भनेपछि के भयो? C sine B equals to B sine C. के प्रुभ भयो? यो प्रुभ भयो है। अब अर्कोतिर जाउँ। अब हामीलाई के छ? यही छ होइन। अब यसलाई अब हामीले भर्खर एसँग मल्टिप्लाई गऱ्यौँ, अब बीसँग गर्दा अर्को आउँछ र सीसँग गर्दा अर्को आउँछ, त्यसरी प्रुभ गर्ने। अनि यसरी दियरफोर लास्टमा सिन्स यो तिनवटा लेखिदिने, अनि since this three are true we can write this भनेर लेख्दा हुन्छ है त, डाइरेक्ट लेख्दा हुन्छ। के अरे यसरी नै तिनवटा यस्तो आउँछ, मैले त्यो गरिनँ ल। यसरी यो तिनवटा आउँछ। अनि since C sine B equals to B sine C, B sine A equals to A sine B, र अर्को भनेको बी साइन सी, अनि अर्को A sine C equals to C sine A. Therefore we can write ल अब यति लेखेपछि therefore we can write A by sine equals to B by sine B equals to C by sine C, therefore prove the sine law भनेर लेख्दा हुन्छ है त। अरू यो मात्रै प्रुभ गरेर हुँदैन, अरू दुइटा पनि प्रुभ गर्नुपर्छ है। मैले चाहिँ गरिनँ, म त अल्छी छु, तपाईँहरूले चाहिँ गर्नु पऱ्यो है। मैले गर्ने तरिका चाहिँ देखाइदिएँ। ल that was it अहिलेको लागि। Thanks for watching.